नेपालबाट आफ्नो बुवा आमा साथीभाइहरूलाई तपाईँले जापानमा भिजिट भिसामा बोलाउन खोजिरहनु भएको छ भने तपाईँलाई यो भिडियो हेल्प हुन सक्छ। आज म कुरा गर्नेछु तपाईँले के के प्रोसेस गर्यो भने चाहिँ भिजिट भिसा एप्लाई गर्न मिल्छ भनेर कुरा गर्नेछु। सबैभन्दा पहिला स्याक्सोबाट तपाईँले नोजे खाजे लिनुहोला। यदि तपाईँको my number card छ भने तपाईँले कम्युनिटीबाट पनि लिए पुग्छ र एकजनालाई बोलाउँदै हुनुहुन्छ कि दुईजनालाई बोलाउँदै हुनुहुन्छ त्यसको आधारमा ब्याङ्क ब्यालेन्स पनि देखाउनु पर्ने छुट्टै छुट्टै हुन्छ। एकजनालाई हो भने रोकुजुमानदेखि माथि र दुईजनालाई हो भने ह्याकुमानदेखि माथि देखाउनु होला। र ब्याङ्कमा राखेको ब्यालेन्स चाहिँ एकमुष्टै राखेको चाहिँ नहोस्, बिस्तारै बिस्तारै गर्दै तपाईँले त्यसमा जम्मा गरेको हुनुपर्ने हुन्छ। र तपाईँले फर्म अनलाइनबाट डाउनलोड गरेर भर्न सक्नुहुनेछ। के के भर्नुपर्छ त भन्दा guarantee letter, application form, list of application, invite letter, यिनी कुराहरू चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। जहाँ एउटा कभर लेटर र स्पोन्सर लेटरको एउटा तपाईँले डकुमेन्ट बनाउनु पर्ने हुन्छ। मलाई डिएम गर्न सक्नुहुन्छ, म यसको चाहिँ फर्मेट चाहिँ तपाईँलाई सेन्ड गर्न सक्नेछु। कुन कुन ठाउँमा ट्राभल गर्ने त्यसको प्लान गरेको एउटा डकुमेन्ट पनि बनाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँले आफ्नो जाइरो कार्डको फोटोकपी रेडी गर्नुहोला अनि ब्याङ्कबाट आउने जुन ब्याङ्क ब्यालेन्सको एउटा ब्यालेन्स सिट हुन्छ तपाईँले त्यो चाहिँ जुम्मी गर्न सक्नुहुन्छ। र त्यस पछाडि नेपालमा तपाईँले जुम्मी गर्नुपर्ने डकुमेन्ट के हो त भन्दा सो त एउटा पासपोर्ट भइहाल्यो, एमआरपी फोटो र रिलेसनसिपको सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। तपाईँले यदि गर्नुभयो भने चाहिँ जुम्मी गरिसके पछाडि तपाईँले भिएफएसमा चाहिँ अपोइन्टमेन्ट लिएर त्यहाँ गएर तपाईँले आफूले अपोइन्टमेन्ट लिएको डेमा गएर तपाईँले भिजा एप्लाई गर्न सक्नुहुनेछ। भिजा चाहिँ एप्लाई गरेको एक हप्ताभित्र चाहिँ आउने गर्छ। सो यति कुराहरू तपाईँले जुम्मी गरिसक्नुभयो भने चाहिँ मजाले भिजा एप्लाई गर्न सकिन्छ है त। Thank you for watching this video.